यहाँ पनि नछोडे, बिस्तारै श्वास लिँदै हात माथि, यहाँसम्म पुर्याउँदा श्वास लिनुहोस् र होल्ड गर्नुहोस्, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल। होल्ड गर्नुहोस्, श्वास लिँदै देब्रेतिर जानुहोस्, श्वास छोड्दै दुवै हात सिधा, फेरि दाहिने हात त्यो अपोजिट साइडको छातीमा लैजानुहोस्, श्वास लिँदै फेरि दाहिने सिधा अगाडि, श्वास छोड्दै सिधा, फेरि दाहिने हात तल झार्नुहोस्, देब्रे हात उठाउनुहोस्, श्वास लिँदै जानुहोस्, श्वास छोड्दै। घुँडा खुम्च्याउन पाउनु भएन, बरु थोरै घुँडा यसरी खुम्चिन पाएन, यस्तो नगराउनु होला, सिधा रोबोट जस्तै रोबोट गरिदिनु पर्यो। अरू चाहिँ मैले सक्नुहुन्छ भने मैले मेरो कुर्कुच्चाले पछाडि हिपमा छुनु पर्यो, हेर्नुहोस् हिपमा हान्नु पर्यो नि, कुर्कुच्चाले हिपमा छुनु पर्यो। अगाडि अगाडि खुट्टा फाल्ने।
के गर्ने? सूर्यतिर। र खुल्ला मञ्चमा आउँदाखेरि मन पनि खुल्ला गरेर आउनुहुन पनि अनुरोध छ। र यो आम नागरिक सबैजनाको लागि खुल्ला गरिराख्दाखेरि यो ठाउँमा आफ्नै ठाउँ भनेर आफ्नै घरलाई जति माया गर्छौँ हामीले, आफ्नो घरमा भएको पार्कलाई कति माया गर्छौँ, त्यस्तै माया गरेर यो खुला मञ्चको पनि सबैजनाले उपयोग गरिदिनु हुन अनुरोध गर्दछु। र साथै यो खुल्ला मञ्चको व्यवस्थापन र सँगसँगै यसलाई लङ टर्म रूपले म्यानेज गर्नका लागि यहाँको कम्युनिटी इन्भल्भमेन्ट त्यत्तिकै जरुरी छ, जसका लागि हामीले वडा नम्बर 27, 28 का विभिन्न सरकारवाला निकायहरूसँग पनि हामीले सहकार्य गर्नेछौँ। र यो खुलामञ्च खुला गरिरहँदाखेरि यहाँहरूलाई विनम्र अनुरोध चाहिँ के छ भने यहाँ आउँदाखेरि खुलामञ्च खुल्ला भएसँगै यहाँभित्र विभिन्न नियमहरू छन्। हामीले घरमा बस्दाखेरि पनि विभिन्न नियम पालना गर्नुपर्छ, डिसिप्लिनमा बस्नुपर्छ। खुला मञ्चमा पनि केही नियमहरू रहेका छन्, ती नियमहरूलाई पालना गरिदिनु होला। र त्यो नियमहरू पालना गरेसँगै यो ठाउँलाई संरक्षण गर्नका लागि यो काठमाडौँ महानगरपालिका अनि काठमाडौँ महानगरपालिकाको वडाहरू 27, 28 को मात्र जिम्मेवारी होइन, यहाँ आउने हुने जो कोहीको पनि यो साझा जिम्मेवारी हो। यो ठाउँको सुरक्षा, यो ठाउँलाई संरक्षण गर्नको लागि हामी सबैजना जिम्मेवार नागरिकको भूमिका पनि निर्वाह गर्नुपर्छ। यसका लागि पनि मैले अनुरोध गर्न चाहेँ। फेरि पनि भन्न चाहन्छु, खुलामञ्च अब हामी सबैको लागि खुल्ला छ। मन खुल्ला गरेर खुल्ला मञ्चमा आउनुहोला। धन्यवाद।